What's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my YouTube channel. It's me Suchi Writer. अनि के भन्नु भन्नु फेरि बोल्नु आयो। त्यही आज चाहिँ न्यू डे, त्यही पनि चितवनमा सेकेन्ड डे रहेको छ हाम्रो चाहिँ चितवनमा। अनि हामी चाहिँ बिहान उठेर ब्रेकफास्ट गरेर पनि यता चितवनको सौराहा भन्ने यो नेसनल पार्कमा आइसकेको छौँ होइन। यहाँ चाहिँ हाम्रो बाइकहरू छ होइन, पार्किङमा राखेको होइन। यहाँ चाहिँ चितवनको सौराहा चितवन नेसनल पार्कको बोर्ड चाहिँ यहाँ छ है, यस्तो होला। अनि यहाँ आएर यस्तो फोटोसोटो बनायौँ, फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अब चाहिँ हामी यताबाट उता कहाँ ऊ हेर्न जाँदैछौँ होइन। हजुरहरूलाई देखाउने नै छु म होइन, कहाँ जाँदैछौँ हामी भनेर। खै दुईजना कहाँ गयो? अनि यहाँको चाहिँ यस्तो खै सौराहाको कहाँ गयो दुईजना? सपना र रुसु कता गयो गयो होइन। यो चाहिँ नेसनल पार्कको सौराहाको लेक छ, यस्तो है देख्न सक्नुहुनेछ। यस्तो टाइपको छ। हामी चाहिँ यसरी यहाँबाट उता के त्यो नेसनलको हेर्न जानु लागेन हामी
National animal, wild animal.
एनिमलहरू हेर्न जानु लागेको, त्यो पनि जिपमा होइन। पुरै क्यामेरा गएछ मेरो बोल्न।
So alright guys, हामी चाहिँ यता सौरा आएर अब चाहिँ जङ्गल जनावर हेर्न जाने हो। के के भेटिन्छ हेरौँ, के के देखिन्छ। अब क्यामेराले कैद गर्न सक्ने जति चाहिँ सबै देखाउनेवाला छु। त्यही हो, बिस्तारै जाउँ मजा। अब कति कति टाइमको हुन्छ त हाम्रो?
मलाई त बहिनीले बोल्नै पर्दैन।
2 घन्टा? ए ल ओके, ठ्याक्कै 2 घन्टा हुन्छ। ए हुन्छ हुन्छ, ल हाम्रो 2 घन्टाको हुन्छ अरे, 2 घन्टा मजाले इन्जोय गर्छौँ, रमाइलो गर्छौँ।
सफारी यताको भोइस आउँछ, यताको भोइस आउँछ, मैले बोल्नै पर्दैन होइन त।
ओ ल न यति
मै मात्र आनन्द चिलमा होइन त। सपना चाहिँ म चाहिँ गर्मी भएर चिलमा छुइनँ म चाहिँ। ल खोइ त चलाउनु यो स्टार्ट भएन, पछाडिको स्टार्ट भइसक्यो। ल किन भन फेरि यहाँ के को
पर्मिट लिएर उ गरेको निकुञ्ज हो नि त नानी, चितवन राष्ट्रिय निकुञ्ज होइन? अनि दाइलाई पनि चाहिन्छ।
है यहाँ चाहिँ कोही हुन्छ रे।
यता है कता
त्यहाँ बसहरू चढेको गइले खाँदैन होला त।
एलिगेटर एलिगेटर खै आमा
क्या ठुलो तिमी लामो सुन्छ।
भित्रभित्र छ है कम।
खोइ अलि पछाडि गर्नु त,
ओइ के हो लार्जन, के हो मृगै जस्तो छ तर ठुलोमा।
थोरै पछाडि गर्नु।
रेकर्ड न
क्या बर्खा नै रहेछ है।
सबैभन्दा नजिकबाट देखेको मृग यो चाहिँ सेकेन्ड ठुलो मृग, मृग प्रजाति मध्येको है,
ए हो कुन मृग अरे?
मृगको मध्येमा स्पोटेड डियर सेकेन्ड ठुलो क्या।
यिनीहरूको बाटोको छेउमा मजाले आराम गरेको।
क्या बाघ
Yeah,
यिनीहरूले बाघलाई भगाएछ यार, कहाँ भगाए भगाए। नाइस फर्ममा
Samba deer.
जरायो मध्येको सबभन्दा ठुलो।
हाम्रो चाहिँ यस्तो फोटो कर्म रे, कर्म लिएर ग्रुप छ भने नि आफूले चाहिँ देख्दैन।
कस्तो नाइस पारा
त्यो के हिँड्दा त साँच्ची जुम गरेर हेर्नु न।
हात्ती हात्ती हात्ती
हात्ती रहेछ।
हात्ती पछाडि रहेछ। अँ पछाडि रहेछ। अनि
First animal
Yesterday you watching can see or yeah?
उठिरहेको रहेछ है पानी चाहिँ। त्यो अलिकति ब्याक गऱ्यो भने उताको देखिन्छ होला।
How many? Two? Baby or more? Three?
कस्तो चाहिँ भन्ने पा
उसले हो यस्तै होला भने
बस्ने हाँगा हेरौँ है।
त्यही त गरिदिइरहेको छु नि।
अनि
बाघ हेरौँ, बाघ हाँगा भन्दा नि
कता छ त बाघ?
मलाई त यस्तो जङ्गल देख्दा बाघ बच्चा बेलाको भिडियो याद आयो, बनाउनु जाँदाखेरि भिडियो याद आयो।
अब चाहिँ हामीले बाघ देख्नुपर्ने हुन्छ।
बाघको खोजीमा छौँ हामी।
हामी बाघको खोजीमा छौँ, त्यसले पनि हामीलाई खोजेर यता आओस्।
चाहिँ हामी यता सौराको नेसनल पार्क घुमेर पनि होइन यता रुममा बसेको ठाउँमा आइसक्यो। अनि अब चाहिँ यहाँबाट पनि फेरि आएर फेरि फ्रेस भएर पनि अब यहाँ निस्किनु लाग्यो होइन। गर्मी एकदमै छ अनि हामी यस्तो भिडी लागिरहेको छ हौ यहाँ त। आमामा यस्तो गर्मी छ कि कुरा नगरौँ, पाक्न लागिसक्यो गर्मीले होइन त दाइ? आम्मा गर्मी त। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट हेटौँडा गएर हेटौँडाबाट चाहिँ अनि फेरि हाम्रो वीरगन्ज जाने प्लान भएको छ होइन। त्यही हो, अब चाहिँ म माउन्टमा राखेर फोनबाट भ्लग चाहिँ गर्दिनँ किनकि यस्तो गर्मी छ, फोन हिट प्लस अब तातिन्छ। सो ठाउँ ठाउँको क्लिपहरू चाहिँ म देखाइरहने छु हजुरहरूलाई होइन। अनि यहाँबाट निस्किन अब एकैछिनमा हामी चाहिँ यो यहाँको बिल लिन गएको थिएँ कि म चाहिँ होइन त्यहाँ तल। अब चाहिँ हामी निस्किन लाग्छ यहाँबाट। अनि फुल भ्लग नगरे पनि ठाउँ ठाउँको क्लिपहरू चाहिँ म देखाइ नै रहनेछु होइन। चितवनमा लास्ट गर्मी छ, कुरा नगर्नु, त्यही हो, भेट्दै गरौँ है त। ल हामी चाहिँ फाइनली अब यहाँबाट निस्केको होइन। त्यही हो, अब बाटोमा भेट्दै गरौँ न ठाउँ ठाउँमा होइन। फुल भ्लग चाहिँ गर्दिनँ म, ठाउँ ठाउँमा क्लिपहरूलाई चाहिँ भ्लग गर्छु। त्यो आएर चितवनमा पनि घुमियो, यस्तो गर्मी ठाउँमा आमामा कुरा नगरौँ ल। हाम्रो बाइक चाहिँ यहाँ छ होइन। ब्याग भर्न आएर म बाइकलाई तिनजनाको एउटा बाइक चाहिँ भित्रबाट आउँदैछ यताबाट, दोस्रो दिदीको बाइक चाहिँ भित्रै छ होइन। फुलफुले रहेछ यहाँ ल। अनि चाहिँ यति जिप बुकिङ अफिस चाहिँ के के हो यो। अनि होटल अर्चिड भन्ने ठाउँमा बसेको रहेछ होइन। हामी चाहिँ लास्ट गर्मी छ झन्, अहिले त घाम लागेको छैन, अहिले त यस्तो घाम लागिरहेको थियो। यहाँ छ हाम्रो बाइक। ल त्यति हाम्रो अब यहाँबाट चाहिँ वीरगन्ज जाने कुरा भएको छ, तर म चाहिँ बाइक नलिकन जाने कुरा भयो होइन। म कि एकजनाको बाइक कसैको बाइक चलाएर जान्छु होइन, यहाँबाट चाहिँ या त पछाडि बसेर जान्छु। त्यही हो, म चाहिँ मेरो बाइक नलाने कुरा गरेको छु मैले चाहिँ। त्यही भेटेमा बाई। यहाँ मैले हाम्रो आरती बुढीलाई भेटेको छु होइन चितवनमा चाहिँ। त्यही हो, हामीले कति पछि भेट्ने भन्ने भन्दा चिनेको कति वर्ष भइसक्यो, तर आज फाइनली भेटेको छ।
अनि कति भइसक्यो अनि बल्ल
त्यही हो, खुसी लाग्यो। घरमा को को हुनुहुन्छ?
मम्मी बुवा अनि माइला आउनु भएको छ अहिले।
दाइ कहाँ हुनुहुन्छ चितवनमा?
दाइ त उतै हुनुहुन्छ ब्यागतिर दाइ बाबुजीसँगै।
ल मैले सोधेँ भनिदियो सबैलाई। ल गएँ, ल बाई।
हस्।
अहिले चाहिँ हामी चितवनबाट पनि होइन त्यो खाना खाएको ठाउँमा यहाँ आइसक्यो होइन।
साउन्ड अर्कै आएको, साउन्ड अर्कै आएको।
हजुर अँ त्यो हिट भएर हो कि खाना खानलाई यहाँ आएको, फेरि हिँड्दै खाना खाएको ठाउँमा होइन। जस 1.5 घन्टामा आइपुग्यो भने होइन हामी यहाँ त 1.5 घन्टा पनि लागेन।
1.5 घन्टा नि अझ लागेन।
कति बज्यो अहिले?
11:30 ए 1:30
1:30 भइसक्यो।
भयो त नि,
आमामा 1:30 भइसक्यो।
12 बजीसम्म हिँडेको थिएन एकचोटि। भयो है,
ल त्यही हो, अब यहाँ खानासाना आएर फेरि अब निस्किन्छौँ हामी त।
भयो ल।
ल हामी चाहिँ यहाँबाट खानासाना खाएर पनि निस्किन लाग्यो अब होइन। दुईवटा बाइक यता छ, दुईवटा यता छ होइन। त्यही अब चाहिँ हाम्रो वीरगन्ज जाने प्लान भएको छ। अब एकछिन बेस 10-15 मिनटपछि चाहिँ हामी वीरगन्जको लागि हिँड्छौँ होला होइन। त्यही गर्दै गरौँ न। ल अहिले चाहिँ हामी होइन यहाँ इन्डियाको बोर्डर, वीरगन्जको इन्डिया टु नेपालको बोर्डरमा आइपुगेका छौँ होइन। बत्ती गएको भएर चाहिँ यहाँको होइन ऊहरू सिटी क्लियर देखेको छैन। म चाहिँ यहाँ अनि मेरो घाँटी चाहिँ बिग्रिसक्यो यो गर्मीमा, चिसो पानी खाँदा खाँदा, आइसक्रिम खाँदा खाँदा होइन। मेरो घाँटी नै गयो भने अब म त जान्छु होला हौ। यहाँनिर छ होइन बोर्डर चाहिँ। कहाँ दाइ पक्नु न, आउनुहोस्, सेक्युरिटी रोड काट्ने हौ,
आउन
आउनु।
नानी
उल्लु है। ल नेपालको झन्डा यहाँ छ होइन, क्लियर देखाएको छैन अँध्यारो भएर होइन। नेपाल टु इन्डिया होइन बोर्डरमा छु अहिले चाहिँ म। मम्मी हो मेरो भोइस खत्तम जुलाका। ल कहिले नआएको ठाउँमा आइपुगेको खुसी लाग्छ मलाई चाहिँ होइन। अब नेपाल टु इन्डियाको बोर्डरसम्म आइपुग्यो आमामा। त्यो पनि अनप्लान के, अब प्लान गरेर आएको भए छुट्टैन, अनप्लान के अब हुन्छ नि, त्यत्तिकै हिँड्दा हिँड्दै यहाँ आइसक्यो हामी त। अब हुन्छ नि के भन्नु। ल है है
बहिनी यहाँ भिडियो बनाउने बिजी छ।
हजुर, मेरो त घाँटी दुखेर दाइ जान लागिसक्यो म त हो भने। त्यही हो खै अलि नजिकबाट देखाइदिनु न नेपालको झन्डा हाम्रो, अनि त्यो इन्डियाको झन्डा यहाँ छ होइन। बोर्डरमा आइपुग्यो, खुसी लाग्छ मलाई त होइन। ए तर यो माथिको चाहिँ राम्ररी देखाउन पाएन क्या, अँध्यारो अनि बत्ती गएको टाइम परेको भएर। अहिले चाहिँ यहाँको लाइट आयो होइन फाइनल्ली। वाउ क्या दामी देखिने लाइट बल्दो रहेछ होइन। तर यो ब्लू कलरको लाइटले चाहिँ फेरि झन्डाहरू चाहिँ क्लियरली देख्दैन रहेछ, त्यही पनि त्यो लाइट आएको भएर चाहिँ खुसी लाग्यो होइन। आम्मामा यता देख्नुहुन्छ इन्डियाको साइड होइन, आम्मामा त्यही हो, लाइट आयो झन् रमाइलो भयो होइन। यता चाहिँ क्या खतरा छ क्या यो अवेकै लाइट होइन। तर गर्मी चाहिँ कुरा नगरौँ है मलाई त होइन। म विदेश हुँदाखेरिको होइन याद आयो क्या, याद दिलाइदियो होइन यो गर्मीले। त्यस्तो गर्मी छ आमामा, म बाहिर हुँदाखेरिको याद आयो क्या होइन। बाहिर पनि यस्तै गर्मी थियो, खलखल पसिना थियो है बाहिर निस्केर हिँड्यो भने सेम अहिले त्यस्तै भइरहेछ क्या। अनि मेरो चाहिँ घाँटी पनि गइसक्यो भने ड्याममै भइसक्यो, अब बिरामी हुन्छ भने टेन्सन भइसक्यो यहाँ मलाई। तर केही छैन, मनमा अलिकति खुसी भयो होइन यो ठाउँ देखेर चाहिँ, यो ठाउँमा आएको भएर चाहिँ। नत्र त त्यस्तै हो, त्यस्तै गइरहेछ दिनहरू, केही छैन। हाई नमस्ते गरिदेऊ सबजनालाई। खै त बोलेको अनि नमस्ते। यो त पहिले। ल आज चाहिँ म काठमाडौँ आएर पनि होइन अनि रेस्ट गरेर पनि अहिले चाहिँ बेलुकाको 8-9 बज्दैछ। अनि हामी चाहिँ यता तिनजना छौँ यहाँ। सानी हामी के गर्नु लाग्यो रे? ल भन भन, खै त नमस्ते गरेको अनि खै त बोलेको अनि नमस्ते। कति राम्रो देखेको छ हाम्रो सानी। अनि मलाई चाहिँ सपनाले दिएको थियो है, सपनाले हेटौँडामा गिफ्ट दिएको थियो। अनि सानीले चाहिँ ओपन गर्ने रे, त्यही भएर सानीलाई ओपन गरिदेऊ त, खोलिदेऊ त्यो। के होला सानी त्यो, थाहा छ त्यसको नाम? वाउ, के हो थाहा छ यसको नाम? भन न के हो? खोल्नै सकेन सानीले। लौ न, सक्दैन, दिदी आउनुपर्छ हेल्प गर्न। लौ न उताको लुगा आयो। यसको नाम के हो त सानी भन्ने हो त? यसको नाम के हो थाहा छ तिमीलाई? के हो भन त ल। हजुर, मकित? के हो मकित भने थाहा छैन? ल फाइनल्ली खोल्यो सानीले। वाउ, राम्रो लाग्यो अनि तिमीलाई। Thank you Sapna, thank you दिदी भन। ओहो, उसले भने त फेरि मुसाले पनि सुन्दैन। खै यो भित्र खोलौँ न, यो खोल त एकचोटि। यो स्कुपीको त्यो हो नि, हो त्यो निकाल्ने हो, यो यस्तो खोल्ने हो। ओ यसमा के राख्ने तिमीलाई थाहा छ? भन त। कृष्णले, राधा कृष्णले दही झिक्दै खान्छ नि, दही राख्ने हो, दही है, दही राख्ने कि नराख्ने त? हाम्रो क्यामराम्यान भाउजू हुनुहुन्छ है, लजाउनुहुन्छ भाउजू, त्यही हो। म सक भएँ।
यता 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 के हाल्ने दाइ?
दही
यता यता कृष्णले खान्छ। किन यता खान्छ कृष्णले?
भइरह
दिदी, यता कृष्णले किन खान्छ?
होइन, त्यस्तै हो, एक नम्बर भयो। हजुर
यता कृष्णले किन खान्छ?
के हो यहाँ त अहिले? ल्याइदिउ ल्याइदिउ ल्याइदिउ, बिटको ल्याइदिउ। कृष्णले यसबाट दही झिक्दै खान्छ नि, भिडियोमा देखाएको छैन?
किन
कृष्णलाई दही मनपर्छ नि त, त्यही भएर।
हो?
राधालाई पनि दही मनपर्छ नि, राधालाई त खिर मनपर्छ, खिर, कृष्णले बनाएको खिर तिमीलाई मनपर्छ कि नै?
खान्छ।
पकाउँछ तिमीलाई?
दही आएन मैले।
तिमीलाई पनि दही मनपर्छ भनेपछि होइन त। त्यही हो, यता काठमाडौँ पनि फर्क्यो होइन। मैले चाहिँ भिडियो इन गर्नै बिर्सिसकेँ, बिर्सेको थिएँ होइन। अनि अहिले चाहिँ म भिडियो एन्ड गर्न गइरहेको छु होइन। अनि के कस्तो लाग्यो रिभ्यू दिनु होला। Thank you for watching होइन। माया चाहिँ देखाइदिनु पर्ने हुन्छ होइन त। I love you भनिदियो त।
I love you.
खै त हातले यस्तो गरेर देखाइदिउ न। हो, हातले I love you देखाइदिउ। हो ल बाई गरिदेऊ। Bye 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 bye.
Bye.